यलम्बरको सन्तान हामी पनि।
2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन, अर्कै हल्दार आइहाल्छ।
बस्नुहोस्।
नमस्ते अनि हार्दिक स्वागत छ। थम्बनेल र हाइलाइट्स हेरेर धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। थाहा पाउनु भएको छैन भने यो कार्यक्रम हँसाउनेको हलो एपिसोड तेस्रो लिएर म उपस्थित भइसकेको छु र तपाईँहरूलाई धेरै कुराहरू भनिरहनु आवश्यकता पनि छैन। आज हाम्रो स्पेसल गेस्ट होइसिन्छ माननीय हर्क साम्पाङजी। हर्क साम्पाङजी के भन्नुहुन्छ त सुन्नुहोस् उहाँकै मुखारबिन्दुबाट।
हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
ह्या त्यस्ता नाथे मुला राजा खोज्दा खोज्दै हिँड्दाखेरि तपाईँले एलम्बरकै सन्तान पाउनुहुन्न हर्क साम्पाङजी। तपाईँ आफै राजा बन्न सक्नुहुन्न, तपाईँ राजा बन्नुहोस्, तर कम बोल्नुपर्छ है, धेरै नबोल्नुहोस्, राजा बन्नुहोस्, यो स्वीकार्य छ।
राजा चाहिँ भयो भने म बोल्दिनँ है, फेरि बनाउने हो भने म ठिक छु, त्यसमा फिट छु जस्तो लाग्छ, अलिकति यङ पनि छु होइन, एनर्जेटिक पनि छु, गीतहरू पनि गाइहाल्छु।
ह्या त्यस्तो राजा साजा अब असम्भव कुरा हो, राजा हुँदैन। तपाईँ प्रधानमन्त्री बन्नुहोस् क्या। तपाईँ प्रधानमन्त्री बन्न चाहिँ केले छेकेको छ? तपाईँ प्रधानमन्त्री कसैले बनाइदियो भने बन्नुहुन्छ?
यो देशको प्रधानमन्त्री म बन्छु है, 1 बन्छु, 2 बन्छु, 3 बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यलम्बरको आशिष मलाई मिलोस्।
ह्या मजाक नगर्नु न, मजाक गर्ने मुड छैन। कसरी प्रधानमन्त्री बन्नुहुन्छ? 3 सिटले पनि प्रधानमन्त्री बन्छन्। प्रधानमन्त्री बन्नको लागि सांसदहरू 138 जना चाहिन्छ। 138 छैन तपाईँसँग त, अनि 135 बाँकी रहन्छ त। यो कसरी सम्भव छ त, मलाई भनिदिनुहोस् त।
3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ,
3 करोड नेपालीले म्यासेज पठाउँछ
म्यासेज पठाइरहेको हुन्छ। दिनमा 1500 कल जति कल आउँछ मलाई।
Are you comedy me?
यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ।
हाँ, त्यसो भए म पनि भोलिबाट चोर्न जान्छु। काम धन्दा म केही गर्दैन। अब काम धन्दा नगरेपछि यो मिल्दैन, यो नमिलेपछि भोक लाग्छ। भोक लाग्यो भने चोर्न जाने, टन्न खाने, कसैले केही भन्यो भने हर्क साम्पाङसँग चाहिँ सम्पर्क गर्ने। कुरो कस्तो लाग्यो माननीयज्यू?
चोरेको छ भने फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन।
कुरो त जताबाट गरे पनि एउटै त हो नि। काम नगरेपछि भोक लाग्छ, भोक नलागेपछि चोर्नुपर्छ। बरु काम गर्नु, श्रम गरौँ भन्नु के, भोक लागेर चोर्ने कुरा नगर्नु न, उल्टो कुरा नसिकाउनु त माननीयज्यू।
म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है, यस्तो रमाइलो हुन्थ्यो क्या। लोकतन्त्र होइन क्या यस्तो त। म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ।
तँ जस्तो नेताले गर्दा आज नेपाल र नेपालको राजनीति बदनाम भयो।
त सर्कसको जोकर जस्तो कुरा गर्नुभयो क्या तपाईँले त। सर्कसमा गएर हाँसे जस्तो हुन्छ क्या त्यस्तो त। अनि प्रधानमन्त्री बन्नको लागि त भिजन चाहिन्छ होला, नीति चाहिन्छ होला, नियम चाहिन्छ होला। तपाईँसँग भिजन के छ? प्रधानमन्त्री बनिसकेपछि के गर्नुहुन्छ? छिमेकी राष्ट्रहरू चन्द्रमामा पुगिसके, तपाईँले ढुङ्गे युगको कुरा गर्नुहुन्छ, यो कसरी सम्भव छ? होइन? त्यही भएर बालेन शाह प्रधानमन्त्री भइरहेको छ र बालेन शाहलाई केही गर्न दिनुहोस्, राम्रो काम गर्न दिनुहोस् न। कति विरोध गरेको तपाईँले बालेन शाहको?
बालेनलाई तपाईँहरूले नराम्रो काम गर्दाखेरि खबरदारी गर्नुको साटो ठिक गरिस् जुन भन्ने हुन्छ नि, त्यसले गर्दाखेरि नै उसलाई चाहिँ के हो त भन्दाखेरि जे गर्दाखेरि पनि तपाईँहरूले ताली बजाइदिएको कारणले उसले अब आज बस्ती भत्काएर मान्छे मार्दैछ।
यहाँ त्यस्ता नाथे कुरा नगर्नुहोस् त। बालेन शाहलाई प्रधानमन्त्री बनाउनुहोस्, तपाईँले पनि बनाउनुहोस्, तपाईँले साथ सपोर्ट सम्मान गर्नुहोस् त।
थु, थु, छी, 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 यस्तो फोहोर।
डिप्रेसन।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के विषयमा यहाँले के भन्न खोज्नुभयो, किन उठ्नुभयो? आकस्मिक समय माग्नु भएको छैन। बस्नुहोस्, बस्नुहोस्।
के हो यो छाता ओढाएको? आफै यस्ता नाथे गर्मी, नाथे गर्मी, यस्ता नाथे गर्मी, उता लानु उता लानु, यो यसले त बिगार्छ त, बानी बिग्रेकै यही भएर हो।
ओहो हो हो हो, लास्टै गर्मी भयो, लास्टै गर्मी भयो। ओहो हो, काबु बनायो, काबु बनायो। ओहो हो, लास्टै गर्मी भयो, लास्टै गर्मी।
डिप्रेसन।
देश सोच्न सकौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ।
नाटकै हो, नाटकै हो,
नौटंकी नै हो।
मसँग बिहे गर्ने? साह्रै हँसाउनु भयो यहाँ। अनौठो भेटियो आज। पक्रिनु न यहाँ। फोटो खिच्न चाहने फोटो भेट्यो, बिहे गर्न चाहने पहिलोचोटि भेटिएँ क्या मैले। ल भयो, अर्को जुनीमा गर्नुपर्छ। ल ल म गएँ।
Are you comedy me? म त यस्तो कल्पना गर्छु, नेपालमा भोक लाग्दा जङ्गल पस्ने क्या, रेस्टुरेन्ट नजाने। जङ्गलमा आँप फलिराखेको, लिची फलिराखेको, कटहर फलिराखेको, अभोकाडो फलिराखेको, अम्बक फलिराखेको, होइन, चिउरी फलिराखेको, सुन्तला स्याउ फलिराखेको हुँदाखेरि हामी बजार जानुपर्छ त?
डेफिनेटली पर्दैन।
के चाहिँ हुन्छ भन्दा राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन, अर्कै हल्दार आइहाल्छ। भनेपछि 24 आवर्स पर्खिराख्दो रहेछ क्या, कतिखेर चाहिँ आउँछ र लेखौँ भनेर। छक्क पर्छु ल म है।
फेरि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ,
हर्क साम्पाङजी।
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त, होइन र? अनि छिमेकीको के अरे टोइलेटमा जान्न जहिले, मलाई पिसाब आयो, मलाई चाहिँ दिशा आयो भन्दै छ त त्यहाँ छ, धरानमा पनि बनाउँदा चाहिँ के भयो?
मसित नगर, अहिले उठा गएर
गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो।
कौन है ये लोग, कहां से आते हैं ये?
पाखामा चढ्दै गरेको बाख्रालाई सोध्नुहोस्, माटो भन्छ।
तपाईँलाई अहिले पैसाको अभाव छैन।
पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आजसम्म।
पैसा बिना विकासै हुँदैन नि त, पैसा चाहियो नि।
त्यसलाई चाहिँ बजेट भन्छ, पैसा भन्दैन।
डिप्रेसन। अगर
रुको जरा, सबर करो।
Thank you so much. Video अन्तिमसम्म हेरेर साथ दिनुभएका तपाईँ सम्पूर्णलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। म तपाईँ सामु पुनः यस्तै रमाइलो भिडियो लिएर उपस्थित भइरहनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ एक प्यारो कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, बाई बाई।